जय मसीह।
यसर्थ हामी पनि हजुरहरूलाई जय मसीह टक्र्याउँछौँ। भनिन्छ, पापलाई त्यागेर चोखो हृदयले परमेश्वरतिर फर्कनु नै साँचो पस्चताप हो अथवा ट्रु रिपेन्ट। भनिन्छ, पापलाई त्यागेर चोखो हृदयले परमेश्वरतिर फर्कनु नै साँचो पस्चताप हो अथवा ट्रु रिपेन्ट। यदि हामीले पस्चताप गरेनौँ भने त उहाँले आफ्नो तरबार साथ ल्याउनुहुनेछ। यसर्थ परमेश्वरको बोलावट यस्तो छ, पस्चताप गर र फेरि पहिलेको काम गर। किन, कसरी र के को लागि पस्चताप गर्नुपर्ने हो, अब मित्रहरूले हजुरहरूलाई बताउनेछन्। आशा छ सुन्नु मात्र हुन्न, तर परमेश्वरको वचन अनुसार चल्नु पनि हुनेछ।
लूका 17:4 यस्तो लेखेको छ, अनि त्यसले दिनमा 7 पल्ट तिम्रो विरोधमा पाप गर्यो र दिनमा सातैपल्ट म पस्चताप गर्छु भनी तिमी कहाँ फर्केर आयो भने त्यसलाई क्षमा गर।
हिब्रू 6:6 यस्तो लेखेको छ, पतित भयो भनेर तिनीहरूलाई पश्चातापको निम्ति फेरि नयाँ बनाउन असम्भव छ, किनकि तिनीहरूले आफ्नो निम्ति फेरि परमेश्वरको पुत्रलाई क्रुसमा टँगाउँछ र उहाँलाई थुलमथुलै चढाउनु पर्छ।
मर्कुस 2:17 यस्तो लेखेको छ, अनि येशूले यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको हुँ।
प्रेरित 3:19 यस्तो लेखेको छ, यसै कारण तपाईहरूका पाप मेटिनका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब परमप्रभुको उपस्थितिबाट शीतल पार्ने समय आउनेछ।
दोस्रो पत्रुस 3:9 यस्तो लेखेको छ, कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु कहिल्यै ढिला गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैले पस्चताप गरून् भनी उहाँले हामीतर्फ धीरज देखाउनु भएको छ।
भजन सङ्ग्रह 51:17 यस्तो लेखिएको छ, टुटेको आत्मा नै परमेश्वरको बलिदानहरू हुन्। हे परमेश्वर, तपाईँले टुटेको र पश्चातापले चूर्ण भएको हृदयहरूलाई तुच्छ ठान्नुहुने छैन।
प्रेरित 8:19 यस्तो लेखेको छ, यसकारण तेरो आफ्ना दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदयको त्यसको प्रतीक्षामा आउँछ।
प्रेरित 2:28 यस्तो लेखेको छ, तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति पस्चताप गर्नुहोस् र तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्, अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ। धन्यवाद।
यसर्थ हामी पनि हजुरहरूलाई जय मसीह टक्र्याउँछौँ। भनिन्छ, पापलाई त्यागेर चोखो हृदयले परमेश्वरतिर फर्कनु नै साँचो पस्चताप हो अथवा ट्रु रिपेन्ट। भनिन्छ, पापलाई त्यागेर चोखो हृदयले परमेश्वरतिर फर्कनु नै साँचो पस्चताप हो अथवा ट्रु रिपेन्ट। यदि हामीले पस्चताप गरेनौँ भने त उहाँले आफ्नो तरबार साथ ल्याउनुहुनेछ। यसर्थ परमेश्वरको बोलावट यस्तो छ, पस्चताप गर र फेरि पहिलेको काम गर। किन, कसरी र के को लागि पस्चताप गर्नुपर्ने हो, अब मित्रहरूले हजुरहरूलाई बताउनेछन्। आशा छ सुन्नु मात्र हुन्न, तर परमेश्वरको वचन अनुसार चल्नु पनि हुनेछ।
लूका 17:4 यस्तो लेखेको छ, अनि त्यसले दिनमा 7 पल्ट तिम्रो विरोधमा पाप गर्यो र दिनमा सातैपल्ट म पस्चताप गर्छु भनी तिमी कहाँ फर्केर आयो भने त्यसलाई क्षमा गर।
हिब्रू 6:6 यस्तो लेखेको छ, पतित भयो भनेर तिनीहरूलाई पश्चातापको निम्ति फेरि नयाँ बनाउन असम्भव छ, किनकि तिनीहरूले आफ्नो निम्ति फेरि परमेश्वरको पुत्रलाई क्रुसमा टँगाउँछ र उहाँलाई थुलमथुलै चढाउनु पर्छ।
मर्कुस 2:17 यस्तो लेखेको छ, अनि येशूले यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको हुँ।
प्रेरित 3:19 यस्तो लेखेको छ, यसै कारण तपाईहरूका पाप मेटिनका लागि पश्चाताप गर्नुहोस् र फर्कनुहोस्, तब परमप्रभुको उपस्थितिबाट शीतल पार्ने समय आउनेछ।
दोस्रो पत्रुस 3:9 यस्तो लेखेको छ, कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु कहिल्यै ढिला गर्नुहुन्न।
पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरून् भनी उहाँले हामीतर्फ धीरज देखाउनु भएको छ।
भजन सङ्ग्रह 51:17 मा यस्तो लेखिएको छ, टुटेको आत्मा नै परमेश्वरको बलिदानहरू हुन्। हे परमेश्वर, तपाईँले टुटेको र पश्चातापले चूर्ण भएको हृदयहरूलाई तुच्छ ठान्नुहुने छैन।
प्रेरित 8:9 यस्तो लेखेको छ, यसकारण तेरो आफ्नो दुष्टताको निम्ति पश्चाताप गर अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हिर्काएको त्यसको बदली क्षमा होस्। प्रेरित 2:28मा यस्तो लेखेको छ, तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति पस्चताप गर्नुहोस् र तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस् अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ। धन्यवाद।
Subscribe to channel and click on bell icon for new video.
हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।